लिएर आएको थिएँ नि, यो लुगाको बनाएको कस्तो बनेको छ, मैले बनाएको, मैले सिलाएको यार, कस्तो दामी होइन। अब यस लुगा नै नखोलौँ जस्तो भयो यार फिल, यसो चाहिँ जानु पऱ्यो जस्तो भयो। यही हो मैले बनाएको, आफै नै बनाएको हो। अब म पनि अब जतिखेर भन्नुहुन्छ ए मेरो घरबाट निस्किजा, आम मुवा हिजो नै भन्नुभयो होइन, मेरो घर के भन्छ उसलाई रुबीलाई अब निकालिदिनु भनेर होइन, यो अब पठाइदिनु इन्डिया। अब त्यस्तै आफ्नो घर हुन्थ्यो, आफ्नो हुन्थ्यो भने कसैले भन्दै पनि थिएन। अब उहाँ कमेन्ट पनि आएको थियो अस्ति उहाँ, ए किन बसेको अर्को घरमा, किन बसेको भनेर। अब अर्को आइडीमा के उहाँको भाउजूको अर्को ब्लगमा, उहाँको ब्लगमा ए नन्दालाई के कसको छोरी हो, के हो, किन राखेको भनेर कमेन्ट अस्ति आएको। अब गाइज मैले खाना पनि खाइसकेँ, अब म जान आँटेको छु आफ्नो झोला झम्टीहरू उठाएर। हाम्रो भाउजू उहाँ रेडी हुनुहुन्छ। हो ओ भाबीजी क्या कर रही हो?
चाँद ए ए ए ए के हो पारा?
के साह्रो उता फन्केर फन्किनु भयो, यता फर्किनु न।
यहाँ चार्ली लगाउनु भएको चार्ली।
ए।
Hello friends, good morning, welcome back to my channel होइन। सो गाइज, हिजो त हजुरहरूले हेरिहाल्नु भयो होला भ्लग, जुन भ्लग चाहिँ अब रुबिना भएर बनाउन थालेको छौँ होइन। मेरो यो च्यानल अब धेरै भएको थियो नि त नचलेको, अब हिजोको भ्लगमा त्यति धेरै भ्युज त छैन र पनि जतिले हेरिदिनु भयो एकदम अब हुन्छ नि 60-70 जनाले त हेरिदिइसक्नु भएको छ। अब यत्रो धेरै दिनपछि भ्लग हाल्दा पनि यति माया पाउनु भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो। सो आज पनि मैले नै भ्लग स्टार्ट गरिदिएको छु, किनभने रुबीले भर्खर सिक्दै हुनुहुन्छ नि त, अनि उहाँलाई स्टार्ट गर्ने बेलामा के भनौँ के भनौँ भयो अरे कि, त्यही भएर अनि भाउजू तपाईँ स्टार्ट गरिदिनु न, गरिदिइसकेपछि मलाई सजिलो हुन्छ भ्लग गर्न भन्नुभयो। त्यही भएर अब रुबीको चाहिँ खाना खाएर जाने बेला भएको छ, अनि त्यही भएर मैले भ्लग स्टार्ट गरिदिएको। अनि अब यो च्यानलमा चाहिँ भ्लग अब यदि सक्यो भने चाहिँ डेली आउँछ, यदि सकिएन बनाउन भने पनि चाहिँ एक दिन एक दिन बिराएर चाहिँ अब जस्तै हिजो आज हाल्यो, भोलि छाडेर पर्सि त्यसरी चाहिँ आउँछ। त्यसरी गर्दा पनि महिनामा 15वटा भिडियो त आउँछ होइन। अब जस्तो हुन्छ दुःख सुख अब बिस्तारै बिस्तारै बनाउँछु। अनि अब रुबीले पनि अब सिक्ने मौका पाउनुहुन्छ नि त यही च्यानलबाट। अब प्रायः जसो धेरै चाहिँ मैले रुबीलाई बनाउनु, म कम बनाउँछु भनेको छु, किनकि मेरो अलरेडी अर्को च्यानलले गर्दाखेरि अब दुईतिरै भ्लग बनाउन पनि त मलाई गाह्रै हुन्छ नि त। अब रुबी घरमा भएको बेला म कहाँ हुँला, अब म कहाँ घरमा भएको बेला रुबी काममा हुनुहुन्छ, अनि त्यही भएर चाहिँ प्रायः जसो आफू जे गर्नुहुन्छ जसो गर्नुहुन्छ बरु जति नै ऊ भए पनि होइन, लामो बनाउनु नसके पनि छोटो छोटै भए पनि बनाउनु भनेको छु। अनि अहिले चाहिँ माम खाँदै हुनुहुन्छ, माम खाएर जानुहुन्छ। यहाँ हेर्नु, एक्लै बसेर यसरी माम खानुहुन्छ, एक्लै ढेँडो हो नि त।
एक्लै ढेँडो हो। अरू
अनि भात कस्तो भयो?
मिठो भयो।
हेर्नु साथीहरू, बिहान उठेर भात सात पनि मै पकाउँछु, सबै थोक मै गर्छु होइन। सबैको भात खाएर हिँड्नु मात्रै काम छ, त्यही पनि यति गाह्रो छ भएको चाहिँ रुबीलाई चाहिँ।
ए हो, मैले काम त गर्दिनँ नि बाबा। अह
तपाईँ त 10 बजी उठ्नुभयो थपक्क,
ए आज मात्रै म 8:30 बजीतिर उठेको गाइज। अनि किनकि हिजो अस्तिको दिन एडिट गर्दाखेरि भिडियो फर्स्ट भिडियो मेरो हो होइन, अनि एडिटहरू गर्दाखेरि कसरी गरिन्छ के गरिन्छ अनि के भन्छ त्यही भएर मेरो टाइम त्यसमा नै गएको। हिजो पनि 1 बजे सुतेको, अस्तिको दिन पनि 1 बजे सुतेको।
त्यही भएर भ्लगर बन्नु त्यति सजिलो रहेछ त, गाह्रो रहेछ है।
छैन बा, छैन, गाह्रो छ, लास्टै गाह्रो छ।
देख्दा चाहिँ कति सजिलो छ,
हेर्दाखेरि साथीहरू हजुरहरूलाई पनि लाग्छ होला ए भिडियो ठाडी आइदिने, यस्तो गरिदिने त्यस्तो गरिदिने सजिलो रहेछ भने जस्तै होइन, तर कम्तीका गाह्रो छ। यहाँबाट मोबाइलमा, गोप्रोबाट मोबाइलमा लाग्नुपर्छ, मोबाइलबाट कहाँ गर्नुपर्छ के गर्नुपर्छ, आम्मामा दिमाग खराब।
एडिट गर्दा थम्बनेल बनाउँदा रातिको 2 बज्छन्।
एडिट गर्दा थम्बनेल बनाउँदा आम्मा एकदम गाह्रो छ। किनकि जसरी भनिन्छ हामीले भिडियो सजिलो छ हेर्दा हजुरलाई एकदम सिधा सजिलो लाग्छ, तर त्यस्तोभन्दा त्योभन्दा गाह्रो अरू केही छैन बनाउँदा।
त्यही हो साथीहरू, पहिला पहिला सबैजनालाई सुरु सुरुमा कस्तो लाग्छ भने आमै भ्लगर गर्नु भ्लग गर्नु के छ र, क्यामेरा यस्तो ठड्यायो बनिहाल्छ नि, अनि खटखट एडिट गरिदियो थपक्क हालिदियो भन्ने हुन्छ। तर जति हेर्दा सजिलो छ नि, गर्नलाई उति नै गाह्रो छ कि यो काम भनेको। रुबीलाई पनि पहिला पहिला मैले भ्लग बनाउँदाखेरि ए भाउजूको त के छ र, जो बोले पनि यस्तो क्यामेरा ठडाइदियो भिडियो बनिहाल्छ भन्नुहुन्छ। तर म एडिट गर्दिनँ भिडियो र मलाई त्यति गाह्रो लाग्दैन, किनकि म भ्लग मात्रै बनाउँछु, एडिट गर्ने बुढो हो। रुबीको त भ्लग आफै बना आफै एडिट गर भनेर चाहिँ उसलाई त्यो दुइटै सिकाइदिएको छ क्या। किनभने मेरो त लु मैले एडिट गरिनँ भने दाइ हुनुहुन्छ, दाइले बनाउनुहुन्छ होइन, तर उसले बनाएको भ्लग त उसैले सिक्नु पऱ्यो नि त। पछि केही गरेर पनि उसले अब सिङ्गल च्यानल खोलेर पनि आफ्नो भ्लगिङ गर्न त सक्छ नि त। अब अरू केही गर्न नसके नि नेपालमा ठुल्ठुलो पढे लेखेकोलाई त जागिर पाउन मुस्किल छ। अब हामी बन्ने यही युट्युबर त हो नि हो, युट्युबर बन्ने पैसा कमाउने त्यही हो साथीहरू होइन। अनि त्यही भएर उसैलाई अब सिक्ने मौका चाहिँ उसैलाई दिएको छ। त्यही भएर चाहिँ उसले आफै एडिट गर्नुपर्छ, सबै थोक आफै गर्नुपर्छ, किनकि आफूले गरेको भ्लग आफैले एडिट गर्यो भने चाहिँ आफूलाई सजिलो हुन्छ। अब म पनि नर्मल एडिट मात्रै गर्छु क्या, म त्यस्तो अब प्रोफेसनल एडिट गर्दिनँ, किनकि मैले अब त्यति धेरै एडिट पनि म गर्दिनँ नि त। टेक्निकल च्यानलमा चाहिँ अब धेरैजनाले अब हुन्छ नि भर्खर अब हाम्रो रुबी जस्तै स्टार्टिङ भर्खर सिकारुहरूले चाहिँ त्यति एडिटिङ गर्ने, थम्बनेल बनाउने उयोहरू सिकाइदिनु भन्नुहुन्छ। त्यही भएर त्यसमा चाहिँ म आफूले गर्न सक्ने जति नर्मल भनौँ न त्यति चाहिँ जति आफूले जानेको छु म त्यति चाहिँ सिकाइदिन्छु होइन। सो त्यही हो साथीहरू। अब रुबीले के के बनाउनुहुन्छ भ्लग, अब अस्तिको पनि राम्रो बनाउनु भएको रहेछ, आन्टीले गाली पनि गर्नुभएछ बिचरालाई, एक दिन जानुभएको थिएन नि त, घरमा काम थियो अनि जानुभएको थिएन। त्यस्तै हो साथीहरू होइन। अब अलिअलि कहिलेकाहीँ घरमा काम हुँदा जानु पाइँदैन अनि गाली गर्नुभएछ। अनि त्यस्तै उस्तै भिडियो बनाएर हालिदिएको थियो। जस फर्स्ट ट्राई पनि एकदम राम्रो गर्नुभएको छ रुबीले। फर्स्ट भ्लग पनि हेरिदिनु रुबीको, मेरो त फर्स्ट भ्लग होइन, रुबीको फर्स्ट भ्लग हो, त्यही भएर हेरिदिनु, माया गरिदिनु होइन। अब रुबीले के के बनाउनुहुन्छ त्यो अब रुबीले माम खाइसकेर अब के के गर्नुहुन्छ, के के बनाउनुहुन्छ अब हेरौँ। म बेलुका त भिडियो त म जहिले मैले चेक नगरे पनि दाइले जहिले चेक गर्नुहुन्छ कि के के बनायो रुबीले भनेर चेक गर्नुहुन्छ। अनि एडिटिङमा के के फाल्ने के के राख्ने भन्ने त्यो सबै सिकाइदिनुहुन्छ, अनि त्यही भएर आफै गर्नुहुन्छ। सो त्यही हो गाइज, कन्टिन्यू भ्लग।
अब गाइज मैले खाना पनि खाइसकेँ। अब म जान आँटेको छु आफ्नो झोला झम्टीहरू उठाएर। हाम्रो भाउजू उहाँ रेडी हुनुहुन्छ हो। ओ भाबीजी क्या कर रही हो?
चाँद ए ए ए ए के हो पारा?
के सर हौ, उता फन्केर फन्किनु भयो, यता फर्किनु न।
यहाँ चार्लीलाई चार्ली यहाँ हेर्नु हाम्रो चार्ली।
ए अनि अब म पनि जान आँटेको छु।
रुबी दिदीको भ्लगमा हेर
चार्ली, चार्लु,
उता हौ, उता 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 उहाँ माथि
ओ चार्ली, चार्ली पनि हाम्रो रिसाएको छ हौ। अब आमा रिसाउँदाखेरि त छोरा पनि रिसाउँछ नि।
उहाँ हेर्नु हाम्रो दराज बन्दैछ, दराज
अनि यहाँ हाम्रो दराज बनाइराख्नुहुन्छ दाइले। अब हाम्रो दाइ
दाइ सेक्युरिटी बसेर।
सेक्युरिटी बसेर। ल म पनि गएको है।
बाई बाई
ल ल बहिनी, राम्रोसँगले जाऊ।
ल अब सिटी त्यस्तै हो। अब सिटी त्यही म बस्ने हो, उता गयो सिटी।
रुबी, अब यहाँ सिटीहरू आउँदैन नि तिनीहरू घरमा उता।
अब त्यही हो, जाँदैछु। अब सिटी भेट्टायो भने, अब भेट्टायो भने ठिकै छ, भेट्टाएन भने हिँड्दै जानुपर्छ, त्यस्तै हो। अब हिँड्दै गएपछि टाइम त लाग्छ अलिकति, त्यही हो। अब म पनि अब हेरौँ, अघि फोन गरेको थिएँ सिटी मामालाई, सिटी मामाले भन्नुभयो भान्जी म त उहाँ दमक पुगिसकेँ भनेर। अनि अर्को दाइलाई मैले फोन गरेको थिएँ, अर्को दाइले पनि भन्नुभयो दमक पुगिसकेँ, अब हिँड्दै जाने बाटो। सिटी पाउन लास्टै गाह्रो यहाँनिर के। अनि अब चिनेको सिटीमा जाँदाखेरि अलिकति कम पैसा लिनु छ, यहाँनिर आउनु छ। सिटी आइसक्नु। दाइ दमक जाने? दमक ल कन्टिन्यू ब्लग ल साथीहरू, अहिलेको लागि सिटीमा बस्नु पर्यो। गाह्रो भयो गाह्रो भयो। त्यो सिटी दाइ पनि भन्नुभयो त्यत्रो म घुम्दिनँ भनेर, अब गइसक्नुभयो, पर पुगिसक्नुभयो। अब के गर्ने, त्यस्तै अब हिँड्दै जाने, हिँड्दै गाह्रो छ नि गाइज, त्यत्तिकै काम गर्न लास्टै गाह्रो हुन्छ। अब मैले सोचेको थिएँ हिन्दीबाट ब्लग बनाउनलाई, हिन्दीबाट ब्लग बनाउनलाई सोच्न त सोचेको थिएँ हेर्नु, तर के भयो अलिकति मेरो जुन बोल्दैछ नि हिन्दीको अलिकति मिस्टेक हुँदैछ क्या। अनि मिस्टेक पनि भन्दाखेरि अलि अप्ठ्यारो लागिरहेको छ आफूलाई नै बोल्न। धेरै दिन भयो, थुप्रै वर्ष भयो क्या मैले हिन्दी नबोलेको। अब इन्डियनको मान्छेहरू भेटाएपछि हिन्दी बोल्न सजिलो लाग्छ। अब यसरी नर्मली अब नेपाली नेपालीसँग बोल्दाखेरि अलिकति अर्कै हुन्छ क्या, अप्ठ्यारो नै हुँदो रहेछ हिन्दी बोल्न। केही छैन, बिस्तारै बिस्तारै सिकिन्छ है कि नै। अब धीरे धीरे हम भी सीखेंगे हिंदी बोलने के लिए। थोड़ा सा कंफ्यूज हो जाते हिंदी में, कोई बात नहीं, त्यस्तै हो। अब सिटी पनि एउटा आएको छ अटो, अब त्यो पनि जान्छ कि जाँदैन, गाह्रो छ यार। दाइ दमक जाने? दमक उहाँसम्म जाने, पाथी पुरानो पाथिभरा एफएम। ल हुन्छ, ल बल्ल बल्ल सिटी भेट्टाएँ, अब जानु पर्यो। फाइनली गाइजहरू, अस्ति मैले चौबन्दी सिलेको थिएँ, लुगा किनेको थिएँ अस्ति चौबन्दीको लागि। हजुरहरूलाई मैले देखाएन पनि चौबन्दीको सिलेको त्यो होइन, कसरी सिलेँ के गरेर त्यो सबै मैले देखाएन। अब फाइनली मेरो चौबन्दी सिलिसकेको छ। अब चौबन्दीको लागि मैले यो चौबन्दीमा बाँध्ने धागो हुँदैन यहाँ साइड साइडमा, अनि त्यो सिउन आँटेको छु। अब त्यो पुरा एकदम पुरा रेडी गरेर एकदम दामी गरेर अनि त्यस पछाडि म त्यो देखाउने छु कस्तो भएको छ, अनि मैले लगाएर पनि देखाउँछु कस्तो भएको छ, कस्तो देखेको छ भनेर तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। त्यस्तै हो, अब मैले बोल्न आउँदैन हो कि होइन, बिस्तारै बिस्तारै सिकिन्छ, बिस्तारै बिस्तारै हुन्छ। अब भन्छ नि, अब भन्ने बित्तिकै हामीहरू माथि पनि पुग्न सक्दैनौँ, भन्ने बित्तिकै तल पनि झर्न सक्दैनौँ, त्यस्तै हो। अनि बिस्तारै बिस्तारै सिकिन्छ, बिस्तारै बिस्तारै गरिन्छ, अब त्यस्तै हो। अब तपाईँहरूले यसरी नै माया गरिदिनु, यसरी नै भिडियोहरू हेरिदिनु, कमेन्टहरू मिस्टेक के भएको छ कस्तो भएको छ त्योहरू तपाईँहरूले कमेन्ट गरिदिनु, म सुधार्ने कोसिस गर्छु, जारी गर्छु। अहिलेको लागि अब यो धागो सिउन्छु, चौबन्दीको डोरा सिउन्छु, अनि त्यस पछाडि अनि चौबन्दीमा एट्याच गरेर अनि त्यस पछाडि म त्यो लगाएर म तपाईँहरूलाई देखाउँछु। अहिले कन्टिन्यू ब्लग गर्दै गरौँ। हस्, फाइनली गाइज मैले चौबन्दी चोलो बनाइसकेँ। हेर्न सक्नुहुन्छ यस्तो बनेको छ। अस्तिको दिन यही लुगा लिएर आएको थिएँ नि, यो लुगाको बनाएको कस्तो बनेको छ, मैले बनाएको, मैले सिलाएको यार, कस्तो दामी होइन। अब यस लुगा नै नखोलौँ जस्तो भयो यार फिल, यसरी जानु पऱ्यो जस्तो भयो। यही हो मैले बनाएको, आफै नै बनाएको हो। आज यही सिकेको, 2 दिन लगाएर यो बनाएको मैले। 2 दिन भन्दा पनि 3 दिन। अस्ति मैले लुगा किनेको अनि अस्तिको दिन नै कटिङ गरेको, अनि हिजो पुरा सिलाएको, अनि आज यो तुना लगाएको, यो तुना लगाएको, अनि यस्तै भएको छ आजको चौबन्दी चोलो। मेरो फर्स्ट मैले सिलाएको चौबन्दी चोलो। अहिलेसम्म मैले चौबन्दी चोलो लगाएको पनि थिइनँ, मेरो भनेको यो फर्स्ट हो। मैले आज फर्स्टचोटि मैले चौबन्दी चोलो सिलाएर आफ्नै नै हातले सिलाएर अनि लगाएको। कस्तो भएको छ कमेन्ट गरिदिनु होला। हेलो गाइज, अब म घर पुगिसकेँ। हाम्रो मुवा के गर्दै हुनुहुन्छ, कहाँ जानु थियो?
म पर गएको थिएँ।
हजुर लाइट बाल्नु न, कस्तो अँधेरोमा के गर्नुहुन्छ हौ?
लाइन त छैन।
लाइन छैन? यस्तै हो क्या नेपालको लाइन भनेको यस्तै हुन्छ, लाइनै हुँदैन। हिजो पनि दिनभरि लाइन नभएर, गोप्रोमा चार्ज नभएर मैले ब्लग नै बनाउन पाइनँ। अनि आज पनि त्यस्तै हो, लाइनै छैन। धन्न मैले लाइन मैले उहाँहरू रिचार्ज गरेर लगाएको थिएँ।
उहीँ गरिस्।
के हो यो?
चना बुवालाई नास्ता ल्याइदिएको।
म खोइ भाउजू आउनु भएन?
भाउजू आउनु भएको छैन नानी, म पनि भर्खर आएर यहाँ ढोका खोल्दैछु।
कहाँ कतिखेर आउनु?
म अघि तँ हुँदै गएको होइन।
अनि के हो भाउजूले त के कमेन्टहरू के गर्नुभएको, मतलब त्यो भिडियोहरू के बनाउनु हुँदैछ आजभोलि?
के बनाइ, के बनाइ,
पख्नु त न्यु खोज्दै राख्नुहुन्छ नि मसँग भाउजूले।
के बनाइ, के मलाई भन्न।
ठिकै छ, केही छैन, होइन पछि भन्छु। त्यस्तै हो गाइज। अब के भन्छ, मैले पनि हेरेँ अनि अब यस्तो के, अब हामी दुईजनाको बिचको कुराहरू किन सोसियल मिडियातिर राख्नु त, छोडिदिनु त्यो। अब त्यस्तै हो, अब के गर्नु म
के चाहिँ गरी त हौ, मलाई पनि भन न।
के होइन। अब गाइज यो कुरा म अहिले होइन, अलि दिन पछाडि म यो कुरा गर्ने हो। अब त्यही हो, अब के भन्छ, यसरी अब भिडियोहरू बनाएर हाल्नु हुँदै थिएन। अब ठिकै छ, केही छैन, अब त्यस्तै हो। अब यो कुरा म भोलि पर्सितिर गर्छु हजुरसँग पनि। अब मैले कमेन्टहरू पनि पढिराख्दै थिएँ अर्को भिडियोमा, आफ्नो निसल कविता उहाँको आइडीमा उहाँले मलाई के भन्छ भिडियोहरू बनाउँदै हाल्नुहुन्थ्यो, यो यस्तो यस्तो भनेर मलाई मन पर् लाइक अब यसलाई त्यस्तै हो, छोडिदिउँ म।
के भन्नु लेखी के भने चाहिँ
होइन, जहिले देखो अब हामीहरूको कुरा हुन्छ हो, के नभन्नु त, हामीहरूको अब घरमा कुरा, अनि किन भिडियो बनाउँदै हाल्नु भन्ने मेरो, मैले त हालेको छैन नि, मैले के गरेको छैन।
के भयो त? हुन चाहिँ के कस्तो भिडियो हालेको तिमीले?
अब हिजो अस्ति कुरा गरेको पनि भिडियो हाल्नुभएको रहेछ। अलिकति न्यु, अलिकति अब नन्द भाउजूमा त झगडा हुन्छ हो, के नभन्नु त, केही न केही, अब केही न केही कुरा भयो होला होइन।
तिमीहरूको चाहिँ झगडा चाहिँ केमा चाहिँ पर्छ, केमा पर्छ? नपुर्याउनु परेको छ, न केही गर्नु परेको छ न टार्नु छ, घरमा गरिदिने ल्याइदिने भिन्दा भिन्दै छन्। अनि तिमीहरूलाई चाहिँ बाँध्नु पर्ने चाहिँ के छ?
यस्तो के उहाँ यहाँ सुन्नु, मैले के भन्छ के भने अब उहाँले मैले के भन्छ काम अलिकति मैले भाँडा मस्काइराख्दै थिएँ, उहाँलाई मैले भने भाँडा पखालिदिनु भनेर भनेको थिएँ। अब उहाँले भिडियो बनाउँदै हुन्थ्यो भने उहाँ भिडियो अफ पनि त गर्न सक्नुहुन्थ्यो हो कि होइन? अब हामी दुईजनाको कुरा उहाँले सोसियल मिडियामा हाल्नुहुन्छ। अब मैले के भन्छ मैले के हजुरसँग कुरा गरेँ भने अब तपाईँसँग केही कुरा पर्सनल गर्नु छ भने मैले भिडियो अफ गरेर बनाउनु पर्ने होइन। अब उहाँसँग मेरो केही ल ठिकै छ, म नन्द हामीहरू भाउजू म अब केही हुन्छ नन्द भाउजूको कसको घरमा हुँदैन होला, सबैको घरमा प्रायः नन्द भाउजूको अलि न अलिअलि के भन्छ टिनफुन हुँदैन हुन्छ होइन। अनि मेरो उहाँको पनि भयो, अनि उहाँले भिडियोमा हाल्नुभयो, अनि उहाँ कमेन्ट आएको रहेछ ए नन्द यस्तो उस्तो उस्तो आएको छ होइन। अब ठिकै छ, पहिलो भिडियोमा त ठिकै छ हालिदिनु भयो, मिस्टेकली भयो होला, अब काट्न पनि मिल्दैन भन्ने मैले केही भनिनँ होइन। फेरि सेकेन्ड भिडियो त्यस्तै बन्यो, सेकेन्ड भिडियो पनि यहाँनिर मैले बसेको कुराहरू भिडियो फेरि हाल्नुभयो, त्यो त हुँदैन नि हाल्न।
खोइ अब कोन त अब नहुने हो, अब किन गरेको त्यो त मलाई नै थाहा छैन
होइन, त्यो त हुँदैन नि। अनि फेरि सेकेन्ड भिडियोमा पनि मलाई गाली गरेको छन्, सबैले मलाई गाली गरेको छ, नन्दा छुच्ची छ, यस्तो छ उस्तो छ
सबै। खोइ नानी, म त इङ्ग्लिस पढ्न जान्दिनँ, इङ्ग्लिसमा हानेको होला।
होइन। अब यस्तो के गाइज, अब यस्तो अब जे हो, अब हामीहरू अब नन्दा भाउजूको कुरा हो। नन्दा भाउजूले अब मेरो ठिकै छ, भाउजूले मलाई च्यानल दिनुभएको छ, मलाई खुसी लाग्छ। उहाँले पनि अब सोचेर मलाई क्या मेरो नन्दा पनि अगाडि बढोस्, यस्तो होस्, उसलाई पनि राम्रो होस् भनेर उहाँले मलाई दिनुभएको। तर अब एउटा के अब नन्दा भाउजूमा कुरा हुन्छ, उहाँले सोसियल मिडियामा आएर यसरी त हुँदैन नि भनौँ त। अब म पनि अब जतिखेर भन्नुहुन्छ ए मेरो घरबाट निस्किजा, उहाँ हिजो नै भन्नुभयो होइन, मेरो घर के भन्छ उसलाई रुबीलाई अब निकालिदिनु भनेर होइन, यो अब पठाइदिनु इन्डिया। अब त्यस्तै आफ्नो घर हुन्थ्यो आफ्नो हुन्थ्यो भने कसैले भन्दै पनि थिएन। अब उहाँ कमेन्ट पनि आएको थियो अस्ति उहाँ, ए किन बसेको अर्को घरमा, किन बसेको भनेर। अब अर्को आइडीमा के उहाँको भाउजूको अर्को ब्लगमा, उहाँको ब्लगमा ए नन्दालाई के कसको छोरी हो, के हो, किन राखेको भनेर कमेन्ट अस्ति आएको हिजो अस्तिको ब्लगमा उहाँले मलाई हाल्नु मतलब भिडियो हाल्नुभएको थियो त्यो भिडियोमा। अब यस्तो त होइन नि भन्नु त, मलाई पनि होइन, मलाई पनि त रहर छैन, म पनि अर्काको घरमा बसेर गाली खाएर यसरी के भन्छ उ गरेर त के भन्छ बस्नलाई मेरो पनि अब म पनि यहाँनिर केही सोचेर केही गरेर आएको सिक्नलाई। अब भाउजू हो भाउजू भनेर हाँसिन्छ, बोलिन्छ, कहिले रिसाइन्छ, कहिले केही गरिन्छ। अब के भन्नु, यस्तै हो। अब केही होइन गाइज, अब जे हुन्छ राम्रैको लागि हुन्छ। आजको मेरो चौबन्दी चोलो मैले फाइनली सिलाएर तपाईँलाई देखाइदिएको पनि छु। अब तपाईँहरूले भन्नु, कमेन्ट गर्नु कस्तो सिलेको छ, कस्तो भएको छ भनेर। यहाँ अब के भन्नु हावा चलिराख्दैछ, चिसो चिसो मौसम छ, अनि घाम पनि झुल्किराखेको छ, कस्तो बबाल होइन। अब त्यस्तै हो, अब यो सबै कुरालाई धेरै लम्बाउँदाखेरि धेरै लम्बिन्छ, त्यही हो। अब नराम्रोहरू कमेन्ट नगरिदिनु होला। अब घाम के भन्छ उहाँले, अब मैले उहाँको पनि रिस गरेको छैन। अब उहाँले मलाई के गरेर के सोचेर भिडियो हाल्नुहुन्छ भाउजूले मलाई थाहा छैन, तर मैले उहाँको रिस केही नराम्रो गरेको छैन। एउटा काम मैले गर्दाखेरि उहाँले एउटा काम सघाइदिनु भन्दाखेरि उहाँ आफै नै रिसाउनु छ भने मेरो केही गल्ती होइन, त्यस्तै हो। अब नन्द भाउजू म त काम गर्नलाई त अलिकति हुन्छ, झगडा हुन्छ, तर के भन्छ हाम्रो त्यस्तो झगडा मैले झगडा गर्न खोजेको होइन, तर उहाँले नै भिडियोहरू हालिदिनु भयो, त्यही दुःख लाग्यो अलिकति। अब हामीहरूको कुरा हो, हामीहरूको बिचको कुरा सोसियल मिडियामा ल्याएर उहाँले यस्तो भन्नुभयो। अब मलाई पनि भन्न मन थिएन, तर कमेन्ट गर्ने हजुरहरू नै हुनुहुन्छ। उहाँ म त हजुरले यताको पनि ब्लग उता पनि हेर्नुहुन्छ, उताको ब्लग यता पनि साथीहरू तपाईँहरूले नै हेर्नुहुन्छ होइन। तर यस्तो त्यही हो, मलाई त्यस्तै हो। अब के भन्नु, म त अस्ति पनि हजुरहरूले हेर्न सक्नुहुन्थ्यो होला, अर्को ब्लगमा, अर्को उहाँको च्यानलमा हेर्न सक्नुहुन्थ्यो, निश्चल कविता आइडीमा उहाँ गएर हेर्न सक्नुहुन्छ। उहाँले मलाई कसरी गर्नुभएको छ, मेरो लुगा खोल, मेरो यो गर, मैले यो लुगा दिएको भनेर यसो त भन्नु हुँदैन नि। अब के भन्छ हामीहरू, उहाँ पनि मेरो ठुलो मम्मीको बुहारी हो, म भनेको उहाँको आन्टीको छोरी। यस्तो अब उहाँ भनेको भाउजू हो, भाउजू भनेपछि भाउजू भनेको आमा समान हुन्छ नि त। आमा समान भएर पनि उहाँले मलाई यस्तो गर्नुहुन्छ भने त जसले पनि नराम्रो त लाग्छ नि। म पनि त एउटा बाहिर म पनि चेलीबेटी हो, मलाई पनि नराम्रो फिल हुन्छ। त्यस्तै हो अहिलेको लागि, अब यतिको लागि अब त्यही हो। अब अहिले कन्टिन्यू भ्लग अब भाउजूहरू आएपछि इन गर्छु होला। अब के भन्नु अब त्यस्तै हो। ओके गाइज, अब भेटौँला अब एकछिन पछाडि। फाइनली गाइज, मैले भाउजूको वेट गर्दा गर्दा यत्रो बेर भइसक्यो, आउनु पनि भएन। मैले अब भिडियो भनेको अब यस्तै भयो, हेरिदिनु होला अब कस्तो के भएको छ भनेर कमेन्ट पनि हानिदिनु होला। अब भाउजू पनि आउनु भएन, भाउजूको मैले पर्खाइमा गरेँ अनि आउनुहुन्छ होला भनेर मैले यसो भिडियो इन गर्नु पर्यो भनेको सोचेको थिएँ। अब म एक्लै नै इन गर्नुपर्ने अवस्था आएको छ। आइस पनि आइसकेको छ, उहाँ पल्लो रुममा उहाँ कोठामा बसेको छ। म पनि अब लाइभ ए अब म पनि भिडियो अफ गर्छु। ल guys, bye bye, take care, राम्रोसँगले बस्नु होला, आफ्नो ख्याल गर्नु होला। Okay, bye bye guys.